राइट, आज चाहिँ हामी घुमघाम गर्न सिटजेस, बार्सिलोनाको सिटजेस भन्ने ठाउँमा चाहिँ घुमघाम गर्न आइएको छ। यो चाहिँ हाम्रो दोस्रो घुमाइ हो।
एकछिन है त, म त
अहिले बाटोमा छौँ हामी, भर्खर मेट्रो चढेर, ट्रेन चढेर सिटजेसको बजारतिर छिर्दैछौँ भर्खर।
छ यता।
यो चाहिँ दोस्रो पटक
मलाई त के
हो हाम्रो।
खतरा थियो त सब।
यति बेला जाने होला नि, यता शीतल हावा थियो त, कस्तो मजाको छ सिटजेस है त। अझै चाहिँ सिटजेसको झलक झुलुक देखाउनु पऱ्यो। दुईजना, हामी तिनजना छौँ। यो सिटजेसमा आउनुको लागि चाहिँ बार्सिलोना सान्स भन्ने स्टेसनबाट R2 R को लाइन ट्रेन चढेर अहिले हामी दुई स्टेसनमा चाहिँ यहाँ सिटजेसमा आइपुगेका छौँ। र यो चाहिँ अहिलेसम्म त फ्री लागेको छ अरे, अहिले फर्किँदाखेरि अलिकति चार्ज लाग्नु पनि सक्छ है, ठ्याक्कै थाहा छैन। अहिले यहाँको तापक्रम चाहिँ 32 डिग्री सेल्सियस छ। अनि हामी तिनजना छौँ यहाँ, टक ब्रो र बुढी बाटोतिर हिँड्दैछौँ। आज चाहिँ केही झलक चाहिँ सिटजेसको देखाउने प्रयास गर्छु है त म। Okay, let's go. Sitges सानो सिटी हो, एकदम राम्रो सिटी।
यताबाट झर्ने कि अझै अगाडिबाट झर्ने?
हुन्छ त अटो गर्नु हुन्छ।
जहाँबाट गयो नि, जहाँबाट गयो नि, यता यता त्यो सामान यो चाहिँ चेरीको
यहाँ गुन्जी बनाएको छ, तर गुड पनि रहेछ, तर हुर्काएर गइसकेको छ।
मान्छेले सुरुमा चेरी हो भने
रेस्टुरेन्टहरू भएको,
चेरी अल्छी लाग्छ।
बिचबाट हिँड्ने बाटो।
त्यहाँबाट गयो नि त्यो अगाडि
यस्तो मजाको रहेछ बाटो। हातबाट हल्लिएको, हातले खिचेको फेरि हल्लिन्छ होला। ए पुरै गल्ली गल्ली रहेछ नि। यस्तै गल्ली रहेछ यहाँ चाहिँ सिटजेसमा चाहिँ, सानो सानो गल्ली मजाले घुम्नु मिल्ने बजार क्षेत्र बनाएको, रेस्टुरेन्टहरू भएको, यस्तो मजाको रेस्टुरेन्टहरू भएको ठाउँ रहेछ। यता पनि जानु मिल्ने, उता पनि जानु मिल्ने, पुरै ततै यता घुम्नु मिल्ने यस्तो रहेछ है। पहिलाको भिडियोमा पनि देखाएको थियो, तर एकदम राम्रोसँग देखाएको थिएन। भर्खर भर्खर आएको थिएँ, राम्रोसँग थाहा पनि थिएन। आज चाहिँ दोस्रो पटक यस्तो मजाको बनाएको। गर्मीले चाहिँ राम्रै पेलिरहेको अवस्था छ। र फेरि यहाँ मजाले घुम्ने ठाउँहरू पनि छन् होइन, मजाले यस्तो मजाको छ। अनि के अरे यो ड्रम चाहिँ वाइनको ड्रम, अनि यो ड्रम चाहिँ मजाले यहाँ बस्ने ठाउँ बनाएर बनाएको। यस्तो चाहिँ यहाँ तलतिरबाट चाहिँ हिँड्ने ठाउँहरू यता पनि रहेछ। यो दोस्रो पटक हो मेरो।
यस्तो छ मजाको गल्लीतिर हिँड्दैछौँ, दुईजना भना भना हिँड्दैछन्। सबै रेस्टुरेन्टै रेस्टुरेन्ट भएको, रेस्टुरेन्टहरू पसलहरू भएको सबै एरियामा चाहिँ एकदम पर्यटकलाई आकर्षित गर्ने ठाउँ। गल्ली गल्ली हरेक गल्ली फेरि यही यस्तो यस्तो भित्रभित्र घुमेको गल्ली रहेछ। यो चाहिँ एकदमै पुरानो गाउँ हो अरे पहिला। त्यो गाउँलाई चाहिँ यस्तो व्यवस्थित गरेर नेपालको त्यो मार्फा जस्तै गरेर बनाएको गल्ली रहेछ। यो यहाँ नि गल्ली, पुरै गल्ली गल्ली यतातिर। यहाँ दुईजना घुम्दैछन्। सिजेस गल्ली गल्लीभित्रभित्र पुरै यस्तो बनाएको पुरै होटेलहरू अनि रेस्टुरेन्टहरू पसलहरू राखेको रहेछ यतातिर सबै। यता पनि त्यही छ। यतातिर जाने समुद्र साइडतिर जाने बाटो, यतातिर जाने माथितिर घुम्छन्। ल यही घरहरू हेर्न आएको, घरहरू बाटोहरू एकछिनपछि समुद्र हेर्न नै। यो चाहिँ सिजेसको बाटो भनौँ, सिजेसको घरभित्रको है, भित्रभित्रको गल्लीहरूमा चाहिँ छिर्दैछौँ बिस्तारै। गर्मी छ, 32-33 डिग्री छ अहिले। 5 बज्न छ के बजिसक्यो, 5 बजिसकेको छ। अनि के अरे रातिको 10 बजीसम्म उज्यालो हुन्छ अरे। अब 1-2 घन्टा घुमेर फर्किने हो। यहाँ चाहिँ एउटा म्युजियम जस्तो रहेछ, यहाँभित्र जाने। अब यताबाट निस्केर एक राउन्ड घुमेर जाने। सानो सानो पुरै गल्ली गल्ली रहेछ यतातिर। यस्तो छ है सिजेस, स्पेनको बार्सिलोनाको नजिकै रहेको सिजेस। तलबाट जाने हो उताबाट। यस्तो मजाको रहेछ। आयो मुस्ताङको मार्फाको गल्ली आयो। फेरि पुरै ढुङ्गा जमाएर यस्तो बाटो बनाएका छन्। यहाँबाट त तल बिच साइडमा जाने रहेछ। ढुङ्गा कस्तो साइड बनाएको। दुईजना चाहिँ के के गर्दैछन् यहाँ दुईजनाले। यो घर चाहिँ ऊ भन्छ अरे के अरे, यहाँ चाहिँ के अरे होलिडे स्पेन्ड गर्नको लागि आउँदाखेरि चाहिँ बुकिङ गरेर आउनुपर्ने रहेछ अरे। पुरै यहाँ चाहिँ यस्तो छ सबै होटेलहरू, घरहरू सानो सानो घरहरू एपार्टमेन्ट जस्तो पाउँदो रहेछ 3-4 दिनको लागि, हप्ताको दिनको लागि। अनि सबै खाली भएर हुन्छ अरे यिनीहरू चाहिँ। यिनीहरूमा आयो, बुकिङ गरेर आयो अनि बस्ने उसो गर्ने गर्छन् यहाँ चाहिँ। अनि यहाँ त उता जाने रहेछ। अब तल समुद्रतिर झर्नुपर्छ। अब यहाँ त हुँदै गयो भने समुद्र गयो हुन्छ। यस्तो गल्लीहरू घरहरू हल्ला बेल्ला हुने रहेछ यहाँ। यो घर कुन चाहिँ किनिदिनु पर्छ कि हो? कति हुन्छ, कति भन्ने रहेछ? किन्ने हो त टके जे परे पर्छ।
दुईजना मिलेर किनेर होटल चलाउने। आज त सबै नेपालीलाई यहाँ ल्याएर,
सब नेपालीलाई यहाँ आउनु सकिन्छ त सजिलैसँग।
आज त सबै नेपालीलाई यहाँ लानु,
T'acompanyo, mira, vaig per aquí també.
पानी यस्तो पानी बेच्नु भन्नु।
यस्तो हुन्छ यो चाहिँ। ल आइयो अब समुद्रको छेउछाउतिर, समुद्रको चिसो हावा खाने। अब एकछिन बिचतिर हेर्ने, पछाडिपट्टि आइयो। समुद्रको छेउमा बस्ने गऱ्यो, खै केही देखिएको छैन। अब
गाडी त यहाँ राखौँ है।
गाडी त यहीँ राखिदियो हुन्छ। अब एकछिन हेर्न डुल्ने, पुरै गर्मी भएर यहाँ चाहिँ यो समयमा चाहिँ समुद्रको छेउछाउतिर डुल्ने घुम्ने गर्छन् मान्छेहरू। शीतल हावा आउँछ जोस यहाँबाट। पुरै मान्छे बसिरहेको छ। यो चाहिँ पछाडिपट्टिको भाग भयो, घाम लागेर टलक्क टल्किएको छ। अब म तपाईँहरूलाई यहाँबाट समुद्रको दृश्य देखाउँछु है त। यो साइडमा पुरै यो समुद्रमा ए मान्छेहरू डुबुल्की मार्दैछन्, ल म देखाउँछु है यताबाट। फेरि समुद्र अनि पुरा खेल्दैछन् यहाँ परदेखि लिएर पुरै यहाँ बालुवामा चाहिँ खेल्ने, होलिडे स्पेन्ड गर्ने, बच्चाहरूलाई खेलाउने गर्दैछन्। यस्तो छ। अलि लामो समय नदेखाउँ है यहाँ फेरि, होइन, हल्का मात्रै देखाउँछु। ल अब फेरि अलिकति माथितिर घुमिजाउँ। यो चाहिँ ताङ्की साइडको भयो। अब पल्लो साइडतिर घुम्नु पऱ्यो। पल्लो साइड समुद्र साइडमा, समुद्रको पल्लो साइडमा यस्तो छ उकालो बाटो, हल्का उकालो उकालो, पुरै गल्ली गल्ली बाटो, गल्ली बाटो हेर्नु गल्ली बाटो। म्युजियमहरू भएको ठाउँ रहेछ सबै। बेलुकी प्रोग्राम पनि गर्दो रहेछन् यहाँ, बिहानको प्रोग्राम खसखास पार्दैछन् यहाँ। उफ, हावै नचले यस्तो गर्दा त के हो। यहाँ चाहिँ विभिन्न किसिमको आर्टहरू बनाइएको रहेछ है, विभिन्न किसिमको आकृतिहरू बनाइएको छ। यस्तो बनाएको हुन्छ भित्रभित्र। ठ्याक्कै यसको बारेमा चाहिँ थाहा भएन के हो यसको प्रतीक थाहा भएन, सायद यिनीहरूको पुरानो हिस्ट्रीहरू हुनसक्छ। पुरै यो वालमा चाहिँ यसरी कोरिएको रहेछ। यस्तो मजाले हुन्छ। त्यस्तो बनाएको यहाँ चाहिँ यस्तो देखाएको छ समुद्र। ल फेरि समुद्र आयो। ल समुद्रको नजिकै छौँ हामी होइन। घाम पनि टिटिक्कै टल्केछ, यसो छ। अनि ब्याकग्राउन्डमा रहेको छ यो म्युजियम, ठुलो म्युजियम रहेको छ यी पछिल्लो भागमा। म तपाईँलाई छोटो छोटो देखाउने प्रयास गर्दैछु है, हल्का हल्का देखाउने प्रयास गर्दैछु। यो चाहिँ तोप, ठुलो तोप रहेछ यहाँ फेरि। अरू गोला कहीँ छ पनि खै हातमा त्यो तोप मात्रै छ यो त फेरि एकदमै पुरानो होला जस्तो छ यो चाहिँ।
समुद्र आँखाले नभेट्ने। अब यो साइडमा रहेछ समुद्र खेल्ने, समुद्र खेल्ने बस्ने।
ब्याट्री आफै सकिन्छ कि मेरो चाहिँ 20% भयो भने त्यो चलाउनु पुग्यो।
ए ल, सित्जेसको समुद्र साइड यो घामसाम ताप्ने, पौडी सौडी खेल्ने ठाउँ। अब एकछिन हिँडेडुलेर जाने हो। गजबको मुहान बस्ने ठाउँ बनाइदिएछ नि यहाँ। यताको साइडमा चाहिँ रेस्टुरेन्टहरू रहन्छ नि यतापट्टि हेर्नु। पहिला पनि आएको, पहिला चाहिँ अलिकति नयाँ नयाँमा धेरै थाहा थिएन करे, अहिले चाहिँ अलिक थाहा भयो। घाम भएर टोपी यहाँ छ कि छ कि भन्छ है त। ल अब जाऊँ, अब यसो समुद्रको छेउछेउतिर जानु पाइयो भने चाहिँ त्यहाँ त्यो देखाउने न, तर समुद्रको छेउमा यसो अब समुद्रको छेउछाउ भन्दा पनि ए होइन समुद्र मान्छेहरू समुद्रतिर डुल्नु पऱ्यो एकछिन।
C'est comme si on était en train de discuter d'un sujet super profond, tu vois.
ए मछली रानी पहिला पनि बनाउनु त बनाएको थिएँ भिडियो, अलिकति राम्रो आएको थिएन होला, अहिले सायद अलिकति राम्रो आएको छ होला क्वालिटीमा। अब यसो ऊ त्यो परसम्म जानु पऱ्यो हिँड्दै हिँड्दै समुद्रको छेउछाउबाट। परसम्म जाऊँ। ऊ मोटर बाइक। ए दौडाउँदैछ मजाले समुद्रमा, आनन्द आउने। क्या आनन्द आयो होला यार। यो चाहिँ सित्जेसको बिच साइडमा रहेको होटेलहरू है त, होटेलहरू। अनि यतादेखि चाहिँ बिच साइडमा खेल्ने भलिबल कोर्ट, अनि पुरा बिचमा खेल्दैछन् यहाँ। अनि रेस्टुरेन्टहरू। अब हामी एकछिन यहाँ घाम ताप्नुपर्छ, एकछिन त्यहाँ घाम ताप्ने रे शीतलता हुनुपर्छ अब एकछिन है। ए ल, बिच साइडमा पुरा पौडी खेल्दैछन्, मजाले रमाइलो गर्दैछन्, होली बिताउँदैछन्। हामी चाहिँ यतातिर हिँड्दैछौँ। समुद्र साइडतिर है, समुद्र साइडमा सित्जेस मजाले घाम लिँदैछन्, घाम बाफ लिँदैछन् पुरा। ठुलो हात,
ये हात मुझे दे दे ठाकुर।
फुल साइड। ल घामले कालो कालो भइसक्यो साथै साथै।
कालो कालो छ अहिले त।
कालो होइन कालो। परको बाइक दौडाएको बेला उसले। अब घर फर्किनु पर्छ, घामै सकिएन। समुद्र देखाउँदै यतादेखि हरियाली अलिअलि देखाउँदै। जाने अब तिर लेकर्सको जर्सी र लेकर्सको टोपी लगाइदिएको, त्यो बुढीले नि हिँडेर गयो। होस्, उता समुद्र साइडतिर हल्का देखाउनुतिर हो। यहाँ परतिर सबै पौडी खेल्दैछन्, यहाँ मजाले पौडी खेल्दैछन् सबै। समर सिजनमा यस्तै छ यो। यतातिर समुद्रको छेउमा घाम ताप्ने, सनग्लास लिने, समुद्रमा पौडी खेल्ने, मजाले आराम गर्ने, छुट्टी मनाउने है। यो चाहिँ सिटजेसको बिच साइड रहेछ। अब यसो घुम्न आएको छुट्टीमा आज गर्मी नै नसकिने रहेछ, छुट्टीमा घुम्न आएको। यहाँ यस्तो छ, यो चाहिँ हिँड्ने बाटो यस्तो छ। ए पौडी खेल्दैछन् हामी, मजाले पौडी खेल्दैछ। ओके, यति भन्दै आजको मेरो यो सिटजेसको छोटो भिडियो क्लिप्स होइन, आजको यात्रा सिटजेस बार्सिलोनाको यात्रा अन्त्य गर्छु है त। सबैलाई एकदमै सम्झना न्यानो मायाको साथमा छटके सलाम, जय चन्द्र सूर्य, बाई बाई। ल मेट्रो पनि आयो, अब घर फर्किने। यताबाट फर्किँदा चाहिँ 5 युरो 50 सेन्ट लाग्दो रहेछ एउटा व्यक्तिको। अनि एउटा जोनबाट अर्को जोनमा चाहिँ एक्स्ट्रा पैसा लाग्दो रहेछ, टिकट लाग्दो रहेछ। हस्, धन्यवाद।